सपनामा पैसा देख्दाको फल। दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा। आजको भिडियोमा सपनामा पैसा देख्दा यसले हाम्रो जीवनमा के संकेत गरेको हुन्छ त, यसको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला, ताकि आगामी भिडियोहरूको नोटिफिकेसन पनि तपाईलाई समयमै मिल्नेछ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले कहिल्यै सोच्नु भएको छ कि सपनामा के के देखिन्छ? कहिले काहीँ हामी सपनामा निकै नै खुसी हुने गर्छौँ र कहिले निकै दुखी हुने गर्छौँ। विपनामा हुने अनुभव र महसुस सपनामा पनि हुन्छ। सपनाका फलहरूको बारेमा हामीले अगाडिका भिडियोहरूमा पनि भनिसकेका छौँ। आज यहाँ सपनामा धन सम्पत्ति, पैसा वा अन्य कुनै रत्नहरू देखेमा वा भेटाएमा के हुन्छ त भन्ने कुराको जानकारी दिँदैछौँ। यदि तपाईले सपनामा पैसा भेट्नुभयो भने तपाईको जीवन अचानक केही मोड आउनेवाला छ भनेर जान्नुहोस्। त्यो मोड खास गरी राम्रो पनि हुन सक्छ वा नराम्रो पनि। यदि पैसा भेटेर सुरक्षित सँग राख्नुभयो र त्यो तपाईसँग हुँदा नै तपाई बिउजिनु भयो भने त्यो तपाईको लागि अत्यन्तै राम्रो संकेत हो। तपाईको जीवनमा पनि छिट्टै धन वा सफलता हात लाग्नेछ। तर यदि सपनामा भेटेको वा देखेको पैसा तपाईसँग छैन वा प्राप्त गर्न सक्नु भएन वा तपाईसँग हुँदाहुँदै त्यो सपना देख्दा देख्दै तपाई बिउजिनु भयो भने तपाईको लागि त्यति धेरै शुभ संकेत होइन। तपाईलाई सफलता त मिल्न सक्छ तर त्यति सजिलो प्राप्त हुँदैन। तपाईले त्यसलाई प्राप्त गर्न वा हाँसिल गर्न धेरै नै संघर्ष अनि मेहनत गर्नुपर्ने हुन्छ। हुन त सिधा अर्थ भन्नुपर्दा मेहनत बिना कुनै पनि कुराहरूको फल प्राप्त गर्न सजिलो छैन, तर पनि मेहनतको प्रतिफल भने सबैलाई बेग्ला बेग्लै हुन सक्छ। कम मेहनतमा पनि कसैले धेरै फलहरू प्राप्त गरिरहेका हुन्छन् भने कसैले मेहनत अनुसारको पनि फल प्राप्त गरिरहेका हुँदैनन्। दर्शकबिनहरू, यदि सपनामा तपाईले सुन वा कुनै सिक्का वा रत्न देख्नुभयो भने तपाईको जीवनमा तपाईको आफन्तको सहयोग प्राप्त हुनेछ। मित्रको साथ धेरै नै पाउनुहुनेछ। यसलाई मित्रताको प्रतीक पनि मानिन्छ। जीवनमा सम्पत्ति भएर मात्र हुन्छ, जोसँग आफ्नो मित्र अनि आफन्तको साथ हुन्छ त्यही मानिस सम्पन्न र धनी हुन्छ। हामीले सधैँ यही कुरालाई ख्याल गर्नुपर्छ कि एक्लै पनि कुनै पनि काम गर्न कठिन हुन्छ। त्यसैले साथी र सहयात्रीको साथ हुनु आवश्यक हुन्छ। दर्शकबिनहरू, यदि तपाईले सपनामा मणि वा रत्न देख्नुभयो भने तपाईसँग तपाईको भाग्य बलियो छ भन्ने अर्थ हुन्छ। यस्तो चिज देख्नाले सानो कामले पनि ठूलो प्रतिफल प्राप्त हुने लक्षण देखाउँछ। तर याद राख्नुहोस्, सपनामा जति कुराहरू भेट्नुहुन्छ त्यो सबै सपनाहरू राम्रो हुन्छ भने हराएको वा गुमाएको सपनाले तपाईलाई निराश तुल्याउँछ। त्यसैले यी त सपनाका बारेमा चर्चा अनि परिचर्चा। दर्शकबिनहरू, यसै गरेर यदि तपाईले सपनामा धन सम्पत्ति अरू कसैलाई दिनुभयो वा तपाईबाट लुटेर लग्यो भने विपनामा पनि तपाईको लागि आर्थिक नोक्सानी बिहोर्नु पर्ने हुन सक्छ। यसैगरी यदि तपाईले पहेँलो वस्त्र लगाएका जोगी अथवा ब्राह्मणलाई दान गर्नुभयो भने तपाईले विपनामा पनि दान गर्नुहोस्, तपाईको धन सम्पत्ति अथाह रूपमा फैलिनेछ। यसै गरेर तपाईले गरेका व्यापार व्यवसायहरू पनि तपाईको लागि अत्यन्तै राम्रो हुनेछ। दर्शकबिनहरू, यो थियो सपनामा धन सम्पत्ति विशेष गरेर पैसाहरू देख्दा, दिँदा वा लिँदाखेरिको अवस्थाको फल। तपाईले पनि सपनामा के देख्नु भएको छ त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, आगामी भिडियोहरू बनाएर प्रस्तुत गर्नेछौँ।